कला साहित्य हरेक शनिबार राति ठिक यसै समयमा प्रसारण हुन्छ र यसको पुनः प्रसारण हुन्छ हरेक सोमबार दिउँसो 1 बजे। तपाई कला साहित्य देवदह टेलिभिजनको कभरेज एरियाभित्र टेलिभिजन मार्फत र विश्वभर देवदह टेलिभिजनको फेसबुक लाइभ मार्फत हेर्न सक्नुहुन्छ। हामी कला साहित्यमा रहेर नेपाली साहित्य तथा कला क्षेत्रमा अगाडि बढिरहनुभएका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीहरू प्रस्तुत गर्ने गर्छौं। आजको बसाइमा हामीसँग हुनुहुन्छ विशेष गरी नेपाली गजल गायनमा धेरै लामो समयदेखि अगाडि बढिरहनुभएका गजल गायक र उहाँ गजलकार पनि हुनुहुन्छ सुवास अगम। आज हामी कार्यक्रममा रहेर नेपाली गजल र उहाँको गजल गायनको यात्राको विषयमा विभिन्न कुराकानीहरू गर्नेछौँ। म ढिला नगरिकन कार्यक्रममा गजल गायक तथा गजलकार सुवास अगमलाई स्वागत गर्न चाहन्छु। सुवासजी, स्वागत छ कार्यक्रममा।
Thank you very much.
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अहिले मेरो भर्खर रिसेन्टली मेरो एल्बम रिलिज भयो, गजलको सुवास भन्ने एल्बम। अनि त्यो गजलको लिरिकल भिडियोहरू युट्युबमा बनाएर राखेको छु। अनि त्यही गजलको अडियोहरू प्रमोसनको लागि विभिन्न ठाउँमा दिने कामहरू गरिरहेको छु। सो एक खालले एल्बमको प्रमोसनकै काम भनौँ।
सङ्गीतकै यात्रामा हुनुहुन्छ।
अनि अहिले चाहिँ घर बुटोलमा एउटा कन्सर्ट छ, त्यो कन्सर्टको लागि पनि आएको बेला पऱ्यो।
म्युजिकल कन्सर्ट नै छ, लाइभ गजल गायन।
गजल हो।
तपाईँको थाप थलो रस्ती बस्ती कता हो, के हो, कहाँ जन्मनु भयो? तपाईँलाई एक हिसाबले सुवास अगम, गायक सुवास अगम भनेर त धेरैले चिन्नुहुन्छ, तर तपाईँको कहाँ बस्छ मान्छे, एउटा खुल्दुली पनि होला नि त मान्छेलाई, के छ?
वेल, मेरो जन्म पनि बर्दिघाटमै भएको 2041 सालतिर। अनि बर्दिघाटमै जन्मेँ, बर्दिघाटमै हुर्केँ, अनि त्यसपछि बर्दिघाटमै पढेँ र एसएलसी र आइएसम्म पढेर अनि काठमाडौँ गएँ। अनि मेरो आमा बुवाहरू अहिले पनि बर्दिघाटको चिसापानीमा बस्नुहुन्छ। म चाहिँ काठमाडौँमा पढ्दैछु अझै पनि। बिचमा लामो ग्याप भयो मेरो पढाइमा, त्यसले गर्दा अहिले मास्टर्स सकिन लाग्यो। त्यही हो। सो मेरो ओरिजिन चाहिँ अझै अगाडिको ओरिजिनको कुरा गर्ने भने गुल्मीबाट आउनुभएको आमा बुवाहरू, म चाहिँ यहीँ गर्मीमा हुर्केको मान्छे हो।
जस तपाईँ चाहिँ बर्दघाटमा नवलपरासीको यतै हुर्के हुनुभएको मान्छे अहिले काठमाडौँमा बस्नुहुन्छ, पढ्दै पनि हुनुहुन्छ, नेपाली गजल गायनमा अगाडि बढिरहनु भएको छ।
हो, राइट राइट हो।
यसो सम्झनु पर्दा यो गायनको सुरुवाती दिन चाहिँ कस्तो थियो? जस्तो हुन्छ नि सानैमा म चाहिँ गायक नै बन्ने हो भन्ने एउटा चाहिँ हुटहुटी थियो, वा पछि अगाडि बढ्दै जाँदा बढ्दै जाँदा तपाईँ यता गायनको फिल्डतर्फ आउनुभयो, के छ यसो सम्झनु पर्दा कहाँबाट सुरु भयो गायनको यात्रा?
यो कस्तो भयो भन्दा अब सङ्गीत कति बेलाबाट भित्र छिर्यो त्यो त थाहा भएन। मलाई के चाहिँ याद छ भने म सानोमा बुवाको कानमा चढेर बर्दिघाटमा शिवालय भन्ने मन्दिर छ, मन्दिरमा जान्थेँ र त्यहाँ चाहिँ गएर नाच्थेँ। धेरै याद छैन तर केही धमिलो याद छ। अनि त्यसपछि स्कुलमा पढ्दै जाने क्रममा स्कुलमा कविताहरू सुन्दा अलि बढी मजा आउने, अनि कविताहरू सुन्न मनपर्ने र गीतहरू पनि रेडियोबाट बजेका गीतहरू सुन्न मनपर्ने, गुनगुनाउन मनपर्ने त्यो हुन थाल्यो। अनि लगभग क्लास 2-3 मै पढ्दाखेरि स्कुलमा दार्जिलिङबाट आउनुभएका सरहरू हुनुहुन्थ्यो, उहाँहरूले दार्जिलिङबाट गिटार तबलाहरू लिएर आउनुभएको थियो। अनि त्यो गिटार तबलामा उहाँहरूले राइम्स, बच्चा बच्चीहरूलाई राइम्सहरू सुनाउनुहुन्थ्यो, त्यो हामी गाउँथ्यौँ। अनि त्यो गाउने टिममा पनि म अगाडि हुन्थेँ। अनि त्यसपछि त्यसरी सानोमा चाहिँ गीततिर एक खालको सानो सम्बन्ध रह्यो। अनि पछि जब अलिकति जान्ने भएँ, क्लास 4 देखि मैले कविता लेख्न थालेँ। 4 कक्षामा पढ्दाखेरिबाट कविता लेख्न थालेँ र चाहिँ कवितालाई आफैले लेखेका गीतहरूलाई आफै गाउन थालेँ, जुन स्कुलमा पढ्ने सरहरूले, टिचर्सहरूले चाहिँ एप्रिसिएट गर्नुहुन्थ्यो, साथीहरूले पनि एप्रिसिएट गर्नुहुन्थ्यो। अनि एसएलसी दिने यो बिचमा, 4 कक्षादेखि एसएलसीको बिचमा, 10को बिचमा चाहिँ हामी, मेरो घरमा एउटा रेडियो थियो, जुन रेडियोले चाहिँ इन्डियाको ब्रोडकास्टहरू टिप्थ्यो र इन्डियामा गोरखपुरबाट र यो लखनऊबाट चाहिँ आउने हिन्दी गजलको कार्यक्रमहरू म सुन्थेँ। र हिन्दी गजलको कार्यक्रमले चाहिँ नजानेको तरिकाले मलाई तान्न थाल्यो। मलाई थाहा थिएन त्यसमा त्यो के छ, रदीफ काफिया म केही बुझ्दैन थिएँ, गजल र गीतमा फरक के हो थाहा थिएन मलाई, तर पनि मजा आउँथ्यो। अनि त्यही समय थियो जुन समयमा रेडियोको क्रान्ति भयो नेपालमा। अचानक बुटोलमा रेडियो लुम्बिनी खुल्यो, अनि चितवनतिर चाहिँ कालिका एफएमहरू आए, अनि यसरी रेडियोहरूबाट गजलको बज्न थाल्यो गजलहरू। त्यसपछि बल्ल गजल के हो भनेर सुनियो, किनभने सिडीमा गजलका एल्बमहरू किन्ने अथवा चाहिँ ल्याएर घरमा सुन्ने त्यति साह्रो चलन थिएन बर्दघाटमा, अथवा मैले मेरो घरमा थिएन भनौँ। अनि अचानक त्यो जगजित सिंहको गजल जब सुने, अरे जगजितले यसरी मलाई चाहिँ मन्त्रमुग्ध बनाउनु भयो, यसरी तान्नु हो कि पछि म एसएलसी दिएर केही समय बुटोलमै बसेर सङ्गीत पढ्थेँ बागेश्वरी सङ्गीतालयमा मेरो गुरु सुरेश सेन्चुरी सरसँग। त्यति बेला म हरेक साँझमा म हिँड्दै हिँड्दै सिद्धबाबा मन्दिर जान्थेँ। त्यहाँबाट चाहिँ सरस्वतीको मन्दिर मूर्ति थियो। म मूर्तिको अगाडि जहिले पनि हे भगवान मलाई जगजित सिंह जस्तै बनाइदिनुहोस् भन्थेँ। म हरेक दिन जस्तो म साँझ यात्रा गर्थेँ र हरेक दिन एउटै कुरा प्रार्थना गर्थेँ, मलाई जगजित सिंह जस्तो बनाइदिनुहोस् भन्थेँ। पछिल्लो समयमा आएर चाहिँ मैले के बुझेँ भन्दाखेरि अब म जगजित सिंह बन्नु पनि छैन, मलाई कोही बन्नु छैन, बरु म नै बन्नुपर्नेछ, म जस्तै बन्न पाए हुन्थ्यो, म मेरो चाहिँ अर्को एउटा अलग खालको फरक अस्तित्व होस् भन्ने लाग्न थाल्यो। तर त्यो समयमा त्यो बाल मनस्थितिमा मस्तिष्कमा चाहिँ जगजित सिंहलाई मैले बहुत ठुलो के भन्छ मेरो आइडियल बनाएको थिएँ।
उहाँका गजल गीतहरूले तपाईँलाई त्यति ताने।
र अहिलेसम्म पनि मलाई उहाँका गजलहरू तान्छन् र अरूकाले पनि तान्छन्। यसरी जगजितको गजलबाट नै म मेरो यात्रा सुरुवात भयो अझै राम्रोसँग भन्दाखेरि। र
एसएलसी पछि तपाईँ औपचारिक रूपमा सङ्गीत सिक्न थाले भन्नुभयो सुरेश सेन्चुरी गुरुसँग।
बढी हो
यो कति सालको कुरा हो?
58 सालको हो मेरो एसएलसी। सो 58 सालमा एसएलसी दिनुभन्दा अगाडि नै मेरो बर्दघाटमा मेरो चिसापानीमा जहाँ अहिले बस्छु, हामी म कक्षा 7 मा पढ्दाबाट हामी चिसापानी सर्यौँ। चिसापानीमा एकजना सुरेश रसाइली भन्ने दाई हुनुहुन्थ्यो, उहाँले मलाई सङ्गीत सिकाउनु भयो सुरुवातमा। 1-1.5 महिना 2 महिना जस्तो उहाँकोमा पढेँ। त्यसपछि एसएलसी दिएँ। एसएलसी पास हुने बित्तिकै म बुटोलमा गएर बसेर अनि सुरेश सरसँग सिक्न थालेँ। त्यसपछि म यहीँ आइए पढ्दै आइएको 3 वर्ष जुनको समय थियो, त्यस 3 वर्ष 3.5 वर्ष लगभग म बुटोल हरेक दिन जाने आउने गर्थेँ। यही देवदहको बाटो हुँदै जान्थेँ, यही देवदहको बाटो हुँदै फर्किन्थेँ हरेक दिन। यसरी चाहिँ 3 वर्ष 3.5 वर्ष यहाँ पढेँ। अनि हजुर हो
सङ्गीत सिक्नुभयो त्यति वर्ष। त्यो समयमा तपाईँ यो रेडियोहरूमा कार्यक्रम चलाउने मान्छे पनि हो?
हो त्यही समयमा बुटोल आउने जाने क्रममा रेडियो लुम्बिनीले चाहिँ रेडियो उद्घोषणको ट्रेनिङ पनि गराएको थियो।
त्यही समयको कुरा हो पनि।
त्यो ट्रेनिङ मैले पनि लिएँ र त्यो ट्रेनिङमा खै मलाई लाग्छ है त्यो त्यति बेलाको सोकल म उत्कृष्ट भएको थिएँ। अनि उत्कृष्ट भएर रेडियो लुम्बिनीको क्यालेन्डरमा मेरो फोटो पनि थियो। अनि त्यसपछि मैले त्यहाँ कार्यक्रम चलाउनुको लागि आवेदन पनि गरेँ, तर चाहिँ त्यहाँ भित्रको फेरि त्यो राजनीतिले गर्दा मलाई चाहिँ फेरि त्यहाँ अरू अरू हिरोहरूले मलाई दिनु त्यहाँ गर्न दिनु भएन, पाइनँ।
उत्कृष्ट भएर पनि तपाईँले पाउनु भएन।
त्यसपछि त्यही लगतै तिनौँ एफएम खुल्यो। अनि तिनौँ एफएममा पनि मैले आवेदन गरेपछि म त्यहाँ पनि सेलेक्ट भएँ र त्यहाँ चाहिँ केही समय कार्यक्रम चलाएँ।
केही समय चलाउनु भयो। एसएलसी पछि आइए पढ्ने कुरा भयो, सङ्गीत सिक्दै र रेडियोको कर्म पनि निरन्तर भयो।
आइए पढ्दै यता पनि काम पनि गरेँ,
अरू धेरै कुराहरू पनि छन्।
गजलको सङ्गीतहरू पनि गाउनुभयो।
सुरुमै मैले तपाईँबाट एउटा गजल सुन्न र सुनाउन चाहेको, त्यसपछि हामी यी कुराहरूसँगै तपाईँको धेरै लामो कुराहरू आउँछ, ती कुराहरूलाई जति सक्दो छोटोमा हामी गर्नेछौँ।
म त्यही समयमै लेखेको एउटा गजल सुनाउँछु त्यसो भए तपाईँलाई म। त्यति बेला ट्राजिक गजलहरूको खुब एउटा चाहिँ समय थियो अथवा ट्राजिक गीतहरू खुब सुनिन्थ्यो। अनि ट्राजेडी नै मेरो दिमागमा थियो। त्यति बेला मैले लेखेको एउटा गजल छ, तिमी फुल चुन्दै हिँडे म काँडा समाइरहँला, तिमी फुल चुन्दै हिँडे म काँडा समाइरहँला, सजिनु तिमी मखमलीमा म टालो सिलाइरहँला, लैजाऊ दुई चार इँटाहरू बनाउनु सुन्दर महल प्रिय, लैजाऊ दुई चार इँटाहरू बनाउनु सुन्दर महल प्रिय, ढलेको छ छानो मेरो ठिकै छ बनाइरहँला, तिमी फुल चुन्दै हिँडे म काँडा समाइरहँला। नजिकै भए जलन हुन्छ, नजिकै भए जलन हुन्छ, दूर जाऊ धेरै पर, अमिरको सम्झनामा तिमी मन पराइरहँला, तिमी फुल चुन्दै हिँडे म काँडा समाइरहँला।
त्यो बेलाको गजल। अहिले त तपाईँ गजलहरू यति मधुर स्वरमा गाउनुहुन्छ, मान्छेहरू लट्ठ हुन्छन्, हामी ती गायनहरू पनि सुन्नेछौँ। तपाईँ त्यसपछि काठमाडौँतिर जानुभयो, नेपाली गजलको यात्रा पनि छ। मैले तपाईँलाई सोध्नै पर्ने हुन्छ, तपाईँ गजल लेख्ने पनि र गाउने पनि भएको कारणले ठ्याक्कै गजल यो हो भनेर भन्नुपर्दा के भन्नुपर्छ?
मैले देखेको एउटा सामान्य फरक भनेको चाहिँ गजलको एउटा संरचना छ, एउटा स्टाइल छ, AABACADA को एउटा संरचनामा लेखिन्छ। कवितामा छन्द छ अथवा छन्द बिना पनि स्वच्छन्द भएर पनि लेख्न सकिन्छ। तर कविताको चाहिँ AABA को बहर फलो गर्दैन, त्यसले त्यो अल्जेब्रा त्यो ग्रामर फलो गर्दैन। कविताले चाहिँ फरक ग्रामर फलो गर्छ अथवा जे पनि हुनसक्छ। त्यहाँ हरेक दुईटा लाइनमा अलग अलग अनुप्रास सहित बग्न सक्यो कविता भने गजल चाहिँ एउटै अनुप्रासलाई पक्रेर, जसलाई त्यो अनुप्रासलाई हामी काफिया भन्छौँ, त्यो काफियालाई पक्रेर अगाडि बढिरहन्छ।
काफिया भन्छौँ।
सो लेखनमा चाहिँ त्यो फरक छ। अब सङ्गीतमा फरकको कुरा धेरै सूक्ष्म छ यो कुरा, धेरै ठ्याक्कै ठुलो पण्डित बनेर म बोल्न त सक्दिनँ हेर्नुहोस्, किनभने सङ्गीतलाई परिभाषामा बाँधेर राख्न बहुत गाह्रो हुन्छ। कलालाई परिभाषामा राख्न त्यो असम्भव कुरा हो, किनभने कलाले चाहिँ जहिले पनि त्यो परिवर्तनहरूलाई अँगालिरहन्छ कि समय पनि परिवर्तनशील छ। कुनै समयमा कम्युनिस्ट भनेको कस्तो लाग्थ्यो वा अहिलेको कम्युनिस्टहरू कस्ता भइसके तपाईँलाई थाहा छ। सो हरेक चिज परिवर्तन भइरहेछ र परिवर्तन यो युग भन्न गाह्रो हुन्छ।
यो यही हो भनेर ठ्याक्कै भन्न गाह्रो छ।
तर गजल गायकीको कुरामा अझ म आउँदा सामान्यतया चाहिँ अहिलेसम्म चलेको ट्रेन्ड चाहिँ के हो भन्दाखेरि जुन शास्त्रीय सङ्गीतको जुन एउटा स्टाइल छ, भारतीय शास्त्रीय सङ्गीत, त्यो शास्त्रीय सङ्गीतलाई आडमा राखेर गाइन्छ अनि यो अलि मधुर हुन्छ। यसलाई सकेसम्म चाहिँ प्रेमकै कुराहरू बढी, रोमान्सकै कुराहरू बढी लेखिन्छ, यसमा राखिन्छ र गजलले त्यो हृदयलाई छुन्छ र शब्द सुनेर मान्छेको भित्रबाट त्यो वाह भन्न आउँछ मान्छेलाई। त्यो वाह भन्ने चाहिँ चिज जुराउने चाहिँ एउटा क्यापेसिटी त्यो गजलमा हुनुपर्छ। किन एउटै अनुप्रासलाई बोकेर तलसम्म जाने हो, एउटै अनुप्रास बोकेर हिँड्ने हो, एउटै काफिया बोकेर हिँड्ने हो। त्यो काफियाले तपाईँमा प्रभाव जमाउनु पर्यो। जम्मा दुई दुई लाइनको सेट छ, त्यसले गर्दा त्यो दुईटा लाइनभित्र यसरी संसार ओढलेर राख्न सक्नु पर्यो तपाईँले कि त्यो दुईटा लाइनले तपाईँलाई एकदम त्यो उक्ति वैचित्र्यले यस्तो गराउनु पर्यो कि वाह भन्न मन लाग्न सक्यो, आउनु पर्यो कि त्यो वाह, त्यो कमी कोठी त्यो बल जबरजस्ती भनेको होइन कि हृदयबाट नै स्वतस्फूर्त रूपमा वाह आउनु पर्यो।
निस्कनु पर्यो।
एउटा त्यो शब्दमा नै वैशिष्ट्यता आउनु पर्यो। र अलिकति मैले देखेको गजल गायनमा चाहिँ अलिकति मधुर स्वर, अलिकति चाहिँ मन्द्र अथवा चाहिँ मध्य खालको स्वर, तार सप्तक अथवा यो हायर रेन्जबाट चाहिँ सुफी गायन गाइन्छ, सुफी गजलहरू गाइन्छ, सुफी गीत गाइन्छ। सुफीतिर नगएर कता कता मध्य सप्तकतिर, कता कता मन्द्र सप्तकतिर, हृदय घाँटीदेखि हृदय चक्रको वरिपरि यतातिर चाहिँ बढी रोम लिएर चाहिँ गायन गरिन्छ।
गजल गायनको प्रक्रिया।
यस्तै यस्तै हो गजल। तर यो पनि एब्स्ट्र्याक्ट नै हो, अझै एक्ज्याक्टली भन्न चाहिँ कलालाई बाँध्न सक्छु जस्तो लाग्दैन।
फेरि अलि पछिल्लो समय कुरा गरौँ। गीतहरू रेकर्ड भए, गजलहरू रेकर्ड भए पछिल्लो समयमा। 58 पछि त तपाईँ औपचारिक सङ्गीतको यात्रामा हुनुहुन्छ। सङ्गीत बुटोलमै 3-3.5 वर्ष सिकेँ भन्नुभयो, त्यसपछि काठमाडौँतिर जानुभयो, त्यो प्रसङ्ग आउँदैछ, हामी पछि कुरा गर्छौँ। पहिलो रेकर्ड भएको गीत चाहिँ कुन हो, गजल कुन हो सम्झिनु पर्दा?
2007, 2007तिर रेडियो नेपालमा स्वर परीक्षाको कार्यक्रम थियो। अनि त्यहाँ मैले स्वर परीक्षा दिएँ आधुनिक गीततर्फ। त्यहाँ लोकगीत, आधुनिक र शास्त्रीयमा तिनवटा क्याटेगोरीमा हुन्छ। मैले आधुनिकमा दिँदाखेरि म पास भएँ। अनि आधुनिक गीतको स्वर परीक्षा पास गरिसकेपछि रेडियो नेपालले गीतहरू रेकर्ड गराइदिन्छ फ्रीमा। अनि त्यहाँ मेरो पहिलो जीवनको रेकर्ड भएको थियो। मेरो फर्स्ट गजल महारी रूपमा तिम्रो जुनेली रात तिम्रो यो भन्ने गजल देवी नेपाल, डाक्टर देवी नेपाल सरको गजल हो।
डाक्टर देव नेपाल सरको
त्यो नै मेरो पहिलो गजल रेकर्ड हो औपचारिक रूपमा।
पहिलो गजल थियो। त्यसपछि रेकर्ड भएका गजलहरू कहिले रेकर्ड भए?
त्यसपछि चाहिँ धेरै लामो समय ग्याप भयो, धेरै लामो ग्याप भयो। धेरै लामो ग्यापपछि बिचमा 2008तिर पनि मैले एउटा फिल्ममा सङ्गीत गरेको थिएँ। त्यो फिल्ममा मैले एउटा दुईटा गीतहरू सङ्गीत गरेँ, अन्जु पन्तजीले अरूहरूले गाउनुभयो। त्यसमा एउटा सानो गीतको सानो टुक्रा पनि मैले गाएको थिएँ। त्यो मेरो भनेर पनि आएन, त्यो रिलिज पनि गरिएन, त्यो एउटा सामान्य सम्झना मात्रै रह्यो। पछि जब म युरोप गएँ, युरोपबाट फर्केर आएँ, फर्केर आइसकेपछि मैले फेरि मेरो ब्याचलर पढाइ पनि सब छुटेको थियो, मैले फेरि ब्याचलर सुरुवात गरेँ। ब्याचलर सकेपछि 2015-14तिर चाहिँ मैले फेरि रेकर्ड गरेँ र त्यो गजलहरूमा सल्काउन गाह्रो यो प्रीतको आगो भन्ने गजल, छ के के लुकेको सजल ती नयनमा भन्ने गजल, यस्ता केही गजलहरू चाहिँ रेकर्ड भयो जुन अहिले मेरो रिलिज भएको गजलको सुवास भन्ने एल्बममा चाहिँ सङ्ग्रहित छ।
अहिले भर्खर रिलिज
त्यो चाहिँ
अहिले रिलिज भए। यति लामो यात्रा हुनुहुन्थ्यो, बिचमा तपाईँ हराउनु पनि भयो। अब यो कुरालाई सूक्ष्म तरिकाले कुराकानी गर्न थालौँ। तपाईँ यहाँ बुटोलबाट काठमाडौँतर्फ लाग्नुभयो, सङ्गीतको एउटा चाहिँ अध्ययन, सङ्गीत सिक्ने काम निरन्तर नै भयो। के के गर्नुहुन्थ्यो अरू सङ्गीत बाहेक त्यहाँ काठमाडौँमा?
म काठमाडौँमा पनि रेडियोमा काम गर्थेँ। म नेपाल एफएममा साहित्यिक कार्यक्रम चलाउँथेँ, शब्दाञ्जली र गजल सुधा भन्ने कार्यक्रम चलाउँथेँ। अनि त्यसपछि गजल र साहित्यको उत्थानमा अब त म अनाम मण्डली भन्ने एउटा मण्डली थियो त्यहाँ, त्यो मण्डलीमा गजल गायनको कार्यक्रमहरूमा पनि धेरै सामेल भएँ। उहाँहरूको धेरै कार्यक्रमहरूमा आफू एकदम एक्टिभली सहभागी हुन्थेँ त्यति बेला। अनि प्लस म एक्टिङ पनि गर्थेँ। म गुरुकुलमा सुनिल पोखरेल सरको जुन गुरुकुल भन्ने जुन एउटा चाहिँ नाटकको प्रेक्षालय थियो त्यहाँ पनि जान्थेँ र त्यहाँ नाटक मैले अभिनय पनि सिकेँ, अभिनय पनि गरेँ केही समय, केही फिल्ममा केही सिरियलहरूमा पनि गरेँ। तर त्यो एकदमै धेरै एकदम एक्सप्लिसिट रूपमा बाहिर आउने गरेर गरिनँ कि सामान्य इम्प्लिसिट रूपमा अलिअलि गरियो। अनि तर पछि सङ्गीत यसरी आफूलाई च्यापेर ल्यायो कि म सङ्गीतमा नै फोकस गर्नुपर्छ भनेर सङ्गीतमा बढी फोकस छुट्दै गएँ।
अरू कुराहरू छुट्दै छुट्दै गए, यी छुटेका कुराहरू
बरु अध्यात्मको बाटोमा पनि म लागेँ। त्यसपछि काठमाडौँ आउने बित्तिकै म भेजिटेरियन भएँ। अनि काठमाडौँमा आएर म ओशोको सन्यास ग्रहण गरेँ।
त्यो कुराहरूलाई हामी अझै सूक्ष्म रूपमा कुराकानी गर्नेछौँ। एउटा गायनको लागि अनुरोध गर्छु, गजल वा के गाउनुहुन्छ?
एउटा गजल छ तपाईँलाई मैले सुनाएको थिइनँ, ललिजन रावलको गजल, मैले आफै सङ्गीत गरेको, बहुत मिठो लाग्छ मलाई। हिमाली हावा चल्दैछ किन नौलो त्यो मातमा, हिमाली हावा चल्दैछ किन नौलो त्यो मातमा, किन हो कुन्नी रुँदैछ कोही जुनेली रातमा, किन हो कुन्नी रुँदैछ कोही जुनेली रातमा। दुःखको खोलो सुकाउँछु भन्थ्यो खै कहाँ हरायो, दुःखको खोलो सुकाउँछु भन्थ्यो खै कहाँ हरायो, दुःखको खोलो खै कहाँ हरायो, कसरी गर्नु विश्वास अब तिम्रा ती बातमा। रोएर फुल। सरी, मैले तेस्रो शेर बिर्सेँ। एनिवे, it was मैले तपाईँलाई किन मैले गजल किन मलाई गाउन मन लाग्यो, मेरा धेरै चर्चित गीतहरू गजल नगाएर भन्दा धेरै पुरानो गजल हो यो, बर्दघाटमा हुँदाखेरि नै सङ्गीत गरेको गजल हो यो, र हृदयको धेरै धेरै नजिकमा छ यो गजल।
अलिक गाह्रो गाह्रो भयो। यो गजल मैले सुनेको गजल हो। यो गजल सुनेको प्रसङ्ग पनि आउँछ, मैले तपाईँलाई भन्छु पनि हामी कुराकानी गर्दै जाँदा। काठमाडौँमा बसेर सङ्गीत सिक्नुभयो, नाटक पनि सिक्नुभयो, अभिनय पनि गर्नुभयो, त्यो बेलामा रेडियोमा काम पनि गर्नुभयो, साहित्यकै लागि काम गर्नुहुन्थ्यो, साहित्यिक कार्यक्रमहरू चलाउनुहुन्थ्यो।
साहित्यिक कार्यक्रम गर्थेँ।
एकाएक के भयो जिन्दगीमा त्यस्तो तपाईँ देश छोडेर परदेश हिँड्नुभयो? त्यो बेलामा त रेडियोमा काम गर्नेहरूको पनि एउटा पपुलारिटी हुन्थ्यो नि त, धेरै चाहिँ श्रोताहरूको चाहिँ प्रेम हुने, अनि तपाईँ राजधानीमा हुनुहुन्थ्यो, सङ्गीत पनि सिक्दै हुनुहुन्थ्यो, सम्भावना पनि थिए, नाटकतिर पनि हुनुहुन्थ्यो, कतै न कतै एडजस्ट हुने सम्भावना त थियो नि त, कसरी चाहिँ बाहिरिनु भयो?
थियो। थियो, गजलमा पनि राम्रो माहौल बन्दै थियो त्यति बेला। यो संयोग प्रारब्धको कुराहरू नै होला सायद। मेरो जीवनमा एउटा अर्को खालको परिवर्तन आउनु थियो सायद। मेरो जीवनमा म काठमाडौँ जाने बित्तिकै ओशो मेरो जीवनमा आउनुभयो, त्यसले गर्दा एउटा खालको मानसिक रूपमा मेरो परिवर्तन ममा आयो। पछि युरोपमा गएर युरोपियनहरूको जीवन देखेर अर्को खालको एउटा परिवर्तन आउनु थियो सायद।
त्यसपछि युरोप जानुभयो तपाईँ काठमाडौँबाट?
हजुर, म युरोपको डेनमार्क भन्ने देशमा गएर केही समय बसेँ, पछि स्विडेन भन्ने देशमा अझै लामो समय करिब करिब 3-3.5 वर्षमा युरोपमा रहेँ। अनि त्यो समयमा पढ्नको लागि र पढेर काम गरेर पैसा कमाउनको लागि नै गएको थिएँ म। अनि युरोपमा बहुत राम्रो बसाइरह्यो, मेरो धेरै अद्भुत अद्भुत अनुभूतिहरू भयो। विशेष गरेर युरोपमा मेरो युनिभर्सिटीमा, कलेजमा जुन ठाउँमा म गएको थिएँ त्यहाँ फर्स्ट डेमा हामी एसेम्ब्लीमा बसेर केही गीतहरू गाइरहेको थियौँ। त्यहाँ जोन लेननको एउटा गीत इमेजिन भन्ने गीत हामीले डायरी हेरेर गाउनु पर्यो। गाउँदाखेरि सुन्दै गएँ, पढ्दै गएँ, पढ्दै गएँ, त्यो गीत अगाडि बढ्दै गयो, म रुँदै गएँ, आँसु झर्दै गयो, मेरो पुरा गहनै भरिएर आयो। अनि त्यति छोयो त्यो गीतले मलाई। त्यो गीत चाहिँ कस्तो थियो त भन्दाखेरि, कल्पना गरौँ कि एउटा यस्तो संसार होस् जहाँ मान्छे मान्छे बीच समानता होस्, रङ्गको आधारमा विभेद नहोस्, प्रेम र सद्भाव मात्रै होस् र सारा देशको जुन बाउन्ड्रीको जुन त्यो सिमानाको जुन कन्सेप्ट छ त्यो नहोस्, मान्छे मात्रै होस्, भगवान पनि चाहिएन, स्वर्ग पनि चाहिएन, नर्क पनि चाहिएन, मान्छे मान्छेको बीचमा प्रेम र सद्भावमा हामी बसौँ, करुणा बाँडेर बसौँ भन्ने खालको भाव थियो। त्यो भावले मलाई साह्रै छोयो, साह्रै नै छोयो। त्यसपछि त्यो कलेजमा को समय सकिएर म स्विडेनमा आएँ। स्विडेनमा आएर धेरै हिप्पीहरूसँग बस्ने अवसर मिल्यो मलाई। हिप्पिजहरू भनेको हामी चाहिँ, तपाईँ हामी चाहिँ केही अझै पनि राम्रो देख्न चाहन्छौँ, ट्रेन चढ्न चाहन्छौँ, प्लेन चढ्न चाहन्छौँ, टेक्नोलोजी युज गर्न चाहन्छौँ, राम्रो आइफोन युज गर्न चाहन्छौँ, सबै कुरा हाइफाई चाहन्छौँ हामी, होइन? तर त्यहाँ कस्ता मान्छेहरू भेट्यो भन्दा यो सब चिजको बावजुद पनि हामी खुसी छैनौँ, यो सब चिज अब हामी प्रयोग नगर्ने भन्ने, मोबाइल पनि युज नगर्ने, अनि फेरि ठुला महलमा युज नबस्ने, अनि ठुलो ग्रोसरी स्टोरमा गएर र ठुलो स्टोरमा गएर चाहिँ सामान नकिन्ने, सामान्य कृषकहरूले उत्पादन गरेको
जो ती खाले मान्छेहरूको सङ्गतमा पनि रहनुभयो, त्यो जोन लेननको गीत पनि सुन्नुभयो, त्यो गीतले तपाईँलाई सायद मान्छेहरू त्यहाँ पुगेर एउटा पिआर पाउने कन्डिसन भयो भने यताका आफन्त पनि उता लैजान चाहन्छन् धेरैले, तर तपाईँ त्यो सबै कुराहरू छोडेर नेपाल फर्कनुभयो।
सामान किन्ने हो।
त्यही बिचमा तपाईँलाई यो गजलको सुवास के, हिलोको सुवास के भनेर हराएको भनेर वरिष्ठ कार्यक्रम सञ्चालक रेडियोकर्मी अशोक घिमिरेको कार्यक्रम पनि आयो, मैले त्यहीबाट तपाईँसँग जोडिएको पनि हुँ। त्यो कार्यक्रममा तपाईँ खोजिनुभयो, भेटिनुभयो, त्यसपछि पुनः तपाईँको सङ्गीतको यात्रा तपाईँ नेपाल आइसकेपछि फेरि चलिरहेको छ।
चल्यो।
यो हाम्रो कार्यक्रमको बसाइ त्यति लामो हुँदैन, छोटो बसाइ हुन्छ र पनि म धेरै कुराहरू समेट्ने प्रयत्न गरिरहेको छु यिनै कुराहरू मार्फत। अहिले पछिल्लो समयमा गजल गायनमा निरन्तर अगाडि हुनुहुन्छ र गजलको सुवास एल्बम लिएर तपाईँ बजारमा हुनुहुन्छ। के छ गजल गायनको अवस्था चाहिँ, जुन तपाईँ लाइभ गाउनुहुन्छ प्राय, त्यो लाइभ गायनको चाहिँ माग कस्तो छ बजारमा? छोटोमा, मैले एकदम छोटो छोटोमा सोध्नुपर्छ र तपाईँले छोटोमा भन्नुपर्छ।
वेल, गजलको माहौल राम्रो बन्दैछ। अब स्टेजमा मेरो एल्बम रिलिज नभइसकेको कारणले गर्दाखेरि चाहिँ धेरै एक्सक्लुसिभ रूपमा म राष्ट्रभरि अझै सबै नेपालीको माझमा पुगेको त छैन होला, तर मेरो आफ्नो युट्युब च्यानल छ सुवास अगम भन्ने, त्यो च्यानलबाट मेरा जति पनि हुन्छन् लाइभहरू मैले चाहिँ त्यहाँ राख्छु र त्यसबाट पनि देश विदेशबाट धेरै नेपालीहरूले राम्रो रेस्पोन्स गरिरहनु भएको छ। सबैले प्रायले सुभाषजीको लाइभमा जुन डुबेर जुन गाउने उहाँको स्टाइल छ त्यो चाहिँ मनपर्छ र तपाईँको कन्टिन्यू त्यो होस् भन्ने चाहनुहुन्छ र सबैले एल्बम पनि आओस् भन्ने चाहेको भएर पनि एल्बम आयो, ढिलो भए पनि।
पक्कै पनि धेरै कुराहरू गर्न बाँकी थिए, मसँग धेरै कुराहरू छन् तपाईँसँग गर्नको लागि। सायद यस्ता दुई चारवटा भागहरू बस्नुपर्छ हामी कुराहरू सक्नको लागि, त्यो मौका जुरेको पनि छैन। कार्यक्रमको समय सकियो भनिसक्नु भएको छ, एउटा सन्देश आइसकेको छ, तर पनि म उपेक्षा गर्दै एउटा कुनै शेर मात्रै सुनाउनको लागि अनुरोध गर्छु,
जुनको कुनै देश हुँदैन, जुनको कुनै देश हुँदैन,
गाएर सुनाउन अनुरोध गरेँ मैले।
जुनको कुनै देश हुँदैन, घामको कुनै भेष हुँदैन, जुनको कुनै देश हुँदैन, घामको कुनै भेष हुँदैन, मान्छे कै हो सबै बिरानो, चराहरूको परदेश हुँदैन, चराहरूको परदेश हुँदैन। जातको जालो धर्मको धन्दा, उच्च नीच मान्छेकै मनमा, मान्छेकै हो पहाड तराई, जंगलमा मदेश हुँदैन, जंगलमा मदेश हुँदैन। सूर्य बिहान उदाइरहेछ, हावाले सरसर गाइरहेछ। सूर्य बिहान उदाइरहेछ, हावाले सरसर गाइरहेछ। करुणा प्रेम प्रकृति मनोहर, घृणाको त्यहाँ लेश हुँदैन, घृणाको त्यहाँ लेश हुँदैन।
मान्छेको यो सबै बिरानो चराहरूको परदेश हुँदैन। मान्छेले त कागजमा आफूलाई चिनाउनु पर्छ, त्यो अवस्था छ। त्यो खालको एउटा चाहिँ विश्वको परिकल्पना गरिएको जोन लेननको भावमा तपाईँले यहाँ आएर लेख्नुभयो।
गीतबाट मैले इन्सपायर भएर ल्याएको।
यी धेरै कुराहरू तपाईँको बारेमा थाहा भएको भएर पनि मैले यसरी छिटो छिटो जोडिरहेको छु। कार्यक्रमको समय सकिने लागेको छ। हामी यसरी भेटिएर यति कुराकानी गऱ्यौँ। तपाईँले व्यस्तताको बावजुद यो बुटवलमा कार्यक्रम गर्न आउनुभएको मान्छे प्र्याक्टिस गर्नुपर्ने हुन्छ, के के हुन्छ, मैले बोलाएँ, तपाईँ आइदिनु भयो, यति कुराहरू भए, यसको लागि धेरै धन्यवाद।
Welcome Sushilji, एकदम it's an honour, एकदम तपाईँसँग मेरो पहिल्यैदेखिको मिठो दोस्ती को कन्टिन्युटी, एउटा अर्को कार्यक्रम एउटा सम्झना रहने भयो। Thank you very much. खुसी लाग्यो यहाँ आएर भेट्न पाउँदा। तपाईँसँग मलाई भित्रबाट चिनेर कसैले प्रश्न सोध्छ, त्यसले गर्दा पनि बडा आनन्द आउँछ तपाईँसँग कुरा गर्दा।
धन्यवाद। पक्कै पनि आज यति बेर हामी कला साहित्यको बसाइमा रहेर नेपाली गजल गायनको क्षेत्रमा विगत लामो समयदेखि अविराम यात्रा गरिरहनुभएका एकजना गायक जो रेकर्डेड सङ्गीतहरूलाई बजारमा ल्याउने र छिट्टै हिट हुने अनि धेरै कमाउने भन्दा पनि सङ्गीतको साधनालाई एउटा तल्लो लेभलबाट, तल्लो बिन्दुबाट, गहिराईबाट अगाडि बढाउने र आफूमा त्यो क्षमता विकास गर्ने पक्षमा हुनुहुन्छ र त्यही यात्रामा निरन्तर रूपमा हुनुहुन्छ। त्यस्ता व्यक्तित्व गजल गायक तथा गजलकार सुवास अगमसँग यति बेर कुराकानीहरू गऱ्यौँ। यति बेर कार्यक्रम हेरेर साथ दिने तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद व्यक्त गर्दै एमसीआरका मिललाई पनि विशेष आभार प्रकट गर्दै म सुशील सापकोटा आगामी शनिबारसम्मको लागि बिदा हुने अनुमति माग्छु। तपाईँको साता शुभ रहोस्। देवदह टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नेपाली हामी।
हाम्रो कला, हाम्रो साहित्य, हाम्रो परम्परा, हाम्रो संस्कृति। संस्कृति रहे पहिचान रहन्छ, पहिचान रहे हामी रहन्छौँ। नेपाली कला र साहित्यको उन्नयनका लागि हाम्रो अभियान कार्यक्रम कला साहित्य।